अब प्रश्नोत्तरको केही छैन, हामी यसमा जान्नुपर्ने, बुझ्नुपर्ने, भन्नुपर्नेहरू त धेरै थियो। किनभनेखेरि यहाँ आउँदाखेरि मैले पनि क्रमशः सायद क्रमबद्ध रूपमा भन्न सकेन होला, अथवा तपाईँहरूलाई पनि, किन भन्दाखेरि यो गम्भीर विषय हामीले एकचोटि सुनेर जाने चिज पनि होइन। त्यस कारणले गर्दाखेरि यो चिजलाई, यस्तो खालको चिज तपाईँहरूले पनि ध्यान दिनु पर्यो। आफूले एउटा कुनै गुरु खोजेर अब यसलाई चाहिँ हो मैले एउटा जीवनभर मैले लामा गर्छु भनेर मैले जीवनै समर्पण गरेको छ भने ताकि म किन यो शुद्धपूर्वकले म नगर्ने भन्ने त्यो एउटा भावना गरेर चाहिँ अहिले गुरुलाई खोजेर तपाईँहरूले यो चिजलाई चाहिँ विधिपूर्वक त्यसरी गरिदिनु होला भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र अनि अर्को तपाईँहरूलाई के भन्दाखेरि अहिलेसम्म हामीले दुईवटा सत्र भनेको अघिको पालोमा 1 घन्टा, 1.5 घन्टा है, 1.5 घन्टा 90 मिनट, र अहिले पनि लगभग 45 मिनट आधा घन्टा कति भयो, त्यति भइसक्यो भनेपछि लगभग म मात्रै बोलिरहेको 2 घन्टा लगभग भइसक्यो भने त्यतिको बिचमा तपाईँहरूले के बुझ्नुभयो, तपाईँहरूले के जान्नुभयो, तपाईँहरूलाई के फाइदा भएको छ कि छैन?
एक घन्टा नै हो।
यदि फाइदा भएको छ, बुझेको छ भने हात उठाउनुहोस्। भन्नुको मतलब धेरै थोरैले बुझ्नु भएको रहेछ होइन भनेको। ओके, ठिक छ, ठिक छ। यो के हुन्छ भन्दाखेरि यो चिज भनेको एकैचोटि मैले अघि पनि भने गम्भीर विषय हो। यसलाई अध्ययन गर्दै जाँदाखेरि पनि एक वर्षमा सकिने त्यस्तो खालको पनि हुँदैन। त्यो भनेको एउटा अभ्यास र अध्ययन दुइटै सँगसँगै जानुपर्ने हुँदाखेरि मेन कुरा अध्ययन अभ्यास साथमा तपाईँहरूले पनि गरिदिनु म अनुरोध गर्दछु। अब हामी प्रश्न उत्तरतिर लाग्छौँ है त।
खेम्पो गुरुको पहिलो कार्यक्रमको सत्र र दोस्रो कार्यक्रमको सत्र पनि मुख्य प्रवचन कार्यक्रम समाप्त भएको छौँ भने अब भने प्रश्न धेरै छन्, यसमा विषयमा प्रवेश गर्न चाहन्छु र खेम्पो गुरुले धेरै प्रश्न भएको कारणले गर्दा यसमा पनि मैले सम्बन्धित जुन विषयहरू हुन्छ त्यसलाई अनि खेम्पो गुरुले छोटोमा राखिदिनु हुनको लागि म अनुरोध गर्दै पहिलो प्रश्न राख्न चाहन्छु। घेवा गर्ने बेलामा अस्तु अथवा रुइपा राखेर घेवा गर्ने र नराखिकन घेवा गर्ने चलन रहेछ, त्यसमा प्रश्न पारिदिनुहोस् भनेर चाहिँ पहिलो प्रश्न रहेको रहेछ।
धन्यवाद प्रश्नको लागि। अनि हो, यो दुइटै चलन प्रचलनमा आएको विषय हो। यसलाई चाहिँ के हुन्छ भने त्यो चाहिँ घर परिवारको त्यो निर्भर पर्छ। घर परिवारको के हुन्छ भने कुनैले के गर्छ भने यो त्यहाँबाट जलाइसकेपछिको खरानीहरू हुन्छ, त्यसले चाहिँ कुनैले चाहिँ लगेर सबै लगेर के गर्छ भने त्यसको अझै राम्रो गरेर रुइडुप भन्छ। रुइडुप भनेको रुइबाको त्यसलाई हड्डीहरूलाई शुद्धिकरण गरेर त्यसलाई कुटेर छछ बनाएर, त्यसलाई छछ बनाएर अनि त्यहाँदेखि शुद्ध ठाउँमा राख्ने त्यसो खालको प्रचलन छ। अनि त्यो सबै गर्न नसक्दाखेरि कुनै कुनैले के गर्छ भने सबै हड्डी त लगेर त छछ बनाएर त्यो डङ्गुर त त्यो खालको राख्न सक्दैन, विधिको रूपमा एउटा टुक्रा भए पनि त्यो गर्छु भन्ने खालको चलन, त्यो खालको चलनमा आएकोहरू पनि छ। त्यो पनि दुइटै त्यो के हो भन्दाखेरि राम्रो कुरा हो। त्यो एउटा रुइबालाई रुइडुप गरेर त्यो छछ बनाउने विधिहरू हुन्छ। छछ बनाउनु भनेको, छछ भनेको एक प्रकारको हो भने छोर्तेन हो, छोर्तेन निर्माण गर्नु हो। बुद्धको काय वाका चित्तमा चित्तको प्रतीकको रूपमा छोर्तेन गर्नुको चित्त हो, त्यो गर्ने चलन हो। त्यो गर्ने कारणले गर्दाखेरि त्यो गरेको राम्रो हो। यदि त्यो खालको गरेन भने कोही कोही त के भन्दाखेरि मरेको मान्छेको त्यो हड्डी के के भन्दाखेरि तर्सिँदो रहेछ नि त, त्यो खालको पनि हुँदो रहेछ है। त्यो गर्दाखेरि कसैले नगरेको पनि रहेछ। तर लामालाई के फरक पर्दैन। लामाले गर्ने विधिमा के हुन्छ भने नाम्से उप गर्नको लागि त्यो एउटा हड्डी भए पनि प्रतीक एउटा रूपमा भए पनि हुन्छ, त्यो नभए पनि झ्याम्बर मात्रै भए पनि हुन्छ। धन्यवाद।
हजुर, धन्यवाद। अब यो प्रश्न भयो भन्ने लाग्छ मलाई यो अहिले रुइपा र अस्तुको बारेमा। दोस्रो प्रश्न रहेको छ फोवाको बारेमा। गुरु, आजकल धेरैजसो मान्छेहरूको ध्यान चाहिँ अस्पतालमा हुँदो रहेछ। अस्पतालमा हुने बेलामा चाहिँ धेरैले छुँदो पनि रहेछ। त्यो अस्पतालमै फोवा गर्ने हो कि अब के गर्दा राम्रो होला भन्नुहुँदो रहेछ।
होइन, यो भनेको धेरै राम्रो प्रश्नहरू है त। यो प्रत्यक्ष हामीसँग यो जुडेर आएको ती प्रश्नहरू हो। हामीले हेर्दाखेरि कति रोक्दाखेरि आश्चर्य लाग्छ, हाँस उठ्दो लाग्छ, त्यो होइन यो किन भन्दाखेरि सही कुरा हो। यो कुरा अस्पतालमा हुँदाखेरि पनि के हुन्छ भन्दाखेरि अस्पतालमा पनि जब लगभग त्यसो गर्नु मृत्यु उसको निश्चय भइसकेपछि बाहिरको प्राण गइसक्यो, त्यो गइसकेपछि हामीले अघि भनेको जस्तै सेम त्यसरी गर्न सकिन्छ। गुरुलाई त्यहाँ लगेर, गुरुलाई लगेर यो हस्पिटलमा लगेर फुवा गर्ने सम्भावना हुँदैन, त्यो ठाउँमा, ठाउँको अनुसार त्यसरी हुँदैन। तर आफ्नोले चित्त बुझ्दो गुरु अथवा रिम्पोछे कसैलाई त्यस्तो छ भने ग्याङ्फोबाट गर्न सकिन्छ। त्यो गरेर त्यो चाहिँ गरेको राम्रो हो।
हो, धन्यवाद। यसमा पनि ग्याङफोवा भन्ने दुईटा अघि नै छ भन्थे, त्यो चाहिँ अब गर्दा राम्रो। र अर्को प्रश्न रहेको छ, हाम्रो गाउँघरमा घेवा गर्दाखेरि नेलुङको चाक्लीको वाङ गरिसकेपछि अनि थुन्दा सोल्छी अर्थात् मृतकको नाममा ज्वाइँ चेलाहरूलाई एउटा झोला र सियो घाँटी, त्यसमा सबैले चामल र पैसा हालेर यो फलानाले दिएको हो भन्दै अनि उहाँलाई दिने चलन छ, यो चाहिँ राम्रो हो कि होइन भनेर।
अब यो चाहिँ मेरो नितान्त व्यक्तिगत विचार है। यो चाहिँ के भन्दाखेरि छोइमा भएकोखेरि हामीले छोइको कार्य चाहिँ त्यतिखेरको धार्मिक कार्यहरू कसलाई जिम्मा दिन्छौँ भने हामीले पूर्ण रूपमा लामालाई जिम्मा दिएको हुन्छ। घर परिवारले पूर्ण रूपमा लामाको विधि उद्धार गर्नको लागि नेलुङसम्मको हरेक कर्महरू चाहिँ पूर्ण रूपमा लामालाई जिम्मा दिन्छौँ र दिनुपर्छ। त्यतिखेर चाहिँ घर परिवारले पनि लामाले गरेको ठाउँमा चाहिँ बाधाको दिनु हुँदैन है। मैले नै भोगेको कुरा धेरै ठाउँमा बाधा आएको छ। त्यसले गर्दाखेरि हामीले सही ढङ्गले त्यो मृतकको काम गर्न पाउँदैन। तर व्यक्तिगत मेरो विचार के हो भने थुन्द गरेको चाहिँ एउटा तामाङको एउटा छुट्टै पहिचान रहेछ। मलाई राम्रो लाग्छ है, अर्कोले मनपर्छ पर्दैन त्यो उसको व्यक्तिगत विचार हो र मलाई राम्रो लाग्छ। यो एउटा के हो भन्दाखेरि त्यो किन भन्दाखेरि मलाई यो मैले त्यहाँ मेरो विचारमा मैले अध्ययन गरे अनुसार मलाई के लाग्छ भन्दाखेरि पहिला पहिला गाउँमा त्यो थुन्द गर्दाखेरि के गर्थ्यो भन्दाखेरि छरछिमेकीहरू इष्टमित्र आफन्तहरूलाई पनि ल मेरो नाममा पनि 10 रुपियाँ भन्थ्यो, 10 रुपियाँ भनेर 10 रुपियाँ पैसा दिन्थ्यो, उसको नाममा दान गर्थ्यो। दान गरेर के उसले के भन्थ्यो, मृतकको नाममा छेन्देको नाममा कामना गर्थ्यो कि मैले दिएको यो मेरो 10 रुपियाँ चाहिँ त्यो चाहिँ तिमीले यस्तो यस्तो खालको ठाउँमा तिमीलाई बाटोमा जाँदाखेरि के हुन्छ, तिमीलाई यो गर्दाखेरि अँध्यारो भयो भने बाती बालेर जानुहोस्, कसैले यसो भेट्यो भने दान दिएर जानुहोस्, यो कोन्छोको सुम भेट्यो भने पूजा गरेर तिमीलाई छोपो गरेर जानुहोस् भनेर राम्रो कामना गरेको छ कि। त्यसलाई कामनालाई हामीले मन कामना भनेको त्यसलाई एउटा के हो भन्दाखेरि मलम भनेको मलम राम्रो गरेको छ कि। त्यो एउटाले गर्दाखेरि पनि प्रत्येक व्यक्तिले मलम गर्थ्यो कि। पछि त्यो थुन्दा गरेर हटाउँदै गयो, हटाउँदै गर्दाखेरि आजकल त के भन्दाखेरि मलम गर्ने मान्छे छैन। अब इष्टमित्रहरू आउँछ, हल्ला हो हल्ला गऱ्यो, त्यो खायो टन्न खायो हिँड्यो, त्यति मात्रै गर्दाखेरि कमसेकम त्यहाँ आउँदाखेरि 2-4 पैसा बटुल्नु कुरा होइन है। त्यो के भन्दाखेरि स्वच्छ भावनाले मेरो तर्फबाट पनि तपाईँलाई बाटोमा आएको यो चाहिँ यसो गरी जानुहोस् है भनेर राम्रो मलम गर्थ्यो कि। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो चाहिँ राम्रो लाग्छ र अनि एउटै छुट्टै आफ्नो पहिचानहरू पनि लाग्छ। मलाई मेरो व्यक्तिगत चाहिँ त्यो चाहिँ त्यो हो।
अर्को धन्यवाद प्रश्नको लागि, राम्रो सुनिदिनु हुनको लागि अनुरोध पनि गर्न चाहे। धेरै राम्रो राम्रो प्रश्न र धेरै राम्रो राम्रो ज्ञानहरू यहाँले पक्कै पनि पाइरहेको छ भन्ने मैले महसुस गरेको छु। अर्को प्रश्न रहेको छ खेम्बोला, सिठो नाक्पो ढोइसी छ्वे गर्ने लामाहरूले अँगालेको छ्वे परम्परालाई कुन परम्परामा र कुन परम्परामा समेट्ने गर्छ, यसलाई कुन खालको परम्परा भनिन्छ भने सायद यो सिटो नाक्पो ढुइसी भन्ने चाहिँ हाम्रो परम्परा नभएर कुनै अहिले गाउँतिर त्यो एउटा चलन एउटा रहेछ, एउटा नाच्ने, अनि यो सायद खेम्बोलाले यो हाम्रो यो छोएकै परम्परा नभएर त्यो एउटा परम्परा जस्तो लाग्यो खेम्बोला।
एउटा कुरा त यसमा मलाई के छ भन्दाखेरि यो तपाईँको प्रश्न हो र मैले यो चिज कसरी गरिरहेको छ, त्यो व्यक्तिहरूले कसरी गरेको छ र कसरी गर्नुभएको छ भन्ने कुरा मैले त्यो प्रश्न नभइकन यो ठिक हो र यो बेठिक हो भन्ने मैले उत्तर दिन मिल्दैन एउटा कुरा है त। किन भन्दाखेरि जुनै चिजमा पनि मैले उत्तर दिनुभन्दा अगाडि त्यो चिज सही हो या गलत हो भन्ने त्यसमा के अध्ययन हुनुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ त्यसमा। र अझै पनि अर्को कुरो के भन्दाखेरि सुन्नमा आएको चाहिँ के भन्दाखेरि कुनै कुनै घेवातिर गर्दाखेरि भेषभूष लाउने, लामाकै भेषभूष लाउने, चिलखोराहरू लामाकै त्यसरी गर्ने, तर त्यो एउटा काटमार गरेर चाहिँ त्यो मिङज्याङलाई चाहिँ गरेर चाहिँ दौडेर त्यो नाच्ने, त्यो काटमार गरेर त्यो भने त्यो काटमार गरेको छ भने चाहिँ त्यो काटमार गरेको चाहिँ नितान्त गलत हो। त्यो त यसमा पनि अघि पनि गइसकेको छ, हामीले भर्दो थुइटोलमै तपाईँलाई भर्दो थुइटोलभित्रै छ। त्यसमा के भनेको छ भने अघि नै भन्यो, मान्छेको व्यक्तिको विचार राम्रो तर कर्म अशुद्ध भनेको, कर्म अशुद्ध भनेको प्राणीको त्यो छेदेलाई उद्धार गर्नको लागि हो भन्ने खालको विचार राम्रो भए तापनि कर्म चाहिँ प्राणीको हत्या गरेर गरेको कारणले गर्दाखेरि कर्म अशुद्ध हुन्छ। त्यो अशुद्ध कर्मले शुद्ध ठाउँमा पुग्नेको त्यो माध्यम हुन सक्दैन। त्यस कारणले त्यस्तो चिजहरू काटमार गरेकोहरू त्योहरू छ भने त्यो चिजलाई चाहिँ हामी अध्ययन गरेर त्यो चिजलाई चाहिँ हामीले हटाउनु पर्दछ।
धन्यवाद खेम्बोलालाई, धेरै धेरै धन्यवाद। यो पनि प्रश्न भयो जस्तो लाग्यो मलाई। अब हिंसाको आचरणलाई त्याग्नुपर्ने, अहिंसाको आचरणलाई हामीले संरक्षण गर्नुपर्ने भएको कारणले गर्दा र धेरै प्रश्नहरू एक पानै लेख्नु भएको रहेछ यहाँ, धेरै प्रश्न, तर त्यसमध्येमा म कुनै प्रश्न चाहिँ यो भित्र छानेर राख्न चाहन्छु। रक्त भनेको के हो र हाम्रो लामाहरूले घेवा पूजामा रक्त भनेर मासु मागी चढाउने गर्दछ, यो ठिक कसरी आयो भनेर चाहिँ प्रश्न राख्नुभएको रहेछ।
यो धेरै राम्रो प्रश्नहरू। यसो मलाई यसो हेर्दाखेरि यति राम्रो राम्रो प्रश्नहरू गर्नुहुन्छ तपाईँहरू है, साँच्चै भनेको यो। किन भन्दाखेरि धेरै धेरै धन्यवाद। के भन्दाखेरि यो रक्त भन्ने अहिले हामीले चलाएको छ नि त, यो नितान्त यसलाई के भन्छ भने तन्त्रको वज्रयानको बेलामा पनि वज्रयानको पनि सङ्घाक भन्छ नि, सङ्घाकमा भने समयको हुँदैन है। वज्रयानभित्र भने बाह्य तन्त्र र गुह्य तन्त्र, भित्री तन्त्र भन्ने दुईवटा हुन्छ, त्यसलाई चाहिँ ङाक छिनाङ भनेर भन्छ। बाह्य तन्त्रमा के हुन्छ भने तिनवटा तन्त्रहरूको हुन्छ, क्रिया, उप, योग भनेर त्यो तिनवटा हुन्छ। हामीलाई त्यसलाई ज्याग्यु, च्योग्यु, नजोर्यु भनेर भन्छ। त्योभन्दा भित्रीमा पुग्दाखेरि अनि भित्रीमा पुग्दाखेरि के हुन्छ, महायोग, अनुयोग, अतियोग भनेर तिनवटा हुन्छ। हो, यो रक्त चढाउने भनेको चाहिँ तन्त्रभित्रमा पनि गुह्य तन्त्रको अन्तर्गत पर्छ। त्यस कारणले गर्दाखेरि हामीले कति ठाउँमा पुग्दाखेरि त्यो कुरामा मैले भन्नुपर्ने थियो, तर मैले किनभने कुनै ठाउँमा जाँदाखेरि रक्त के गर्दो रहेछ भने रक्त छुइसी गर भन्ने बित्तिकै रक्त त सबै यसरी तोर्मातिर सबै छर्किने त्यो गर्दो रहेछ, त्यो गलत हो भन्छ। किन भन्दाखेरि त्यो एउटा त्यसको लागि तपाईँहरूलाई एकदमै राम्रो छोगाको विषयमा एकदम राम्रो भन्यो भने एउटा खिडुप्ते मिङीमा भन्ने उहाँले लेख्नु भएको एउटा केरिमको उत्पत्ति क्रमको त्यसको बारेमा छ। त्यसमा हेऱ्यो भने पूजा विधि कसरी सजावट गर्नुपर्छ, रक्तको बारेमा के हो, मेनको बारेमा के हो भन्ने खालको हुन्छ। त्यो रक्त भनेको चाहिँ गुह्य तन्त्रको भित्र। त्यसै कारण गुह्यको अर्थ के हो? सिक्रेट हो। तपाईँ जथाभावी त्यो देखाउने चिज पनि होइन, जथाभावी भन्ने चिज पनि होइन। त्यसैले त गुह्य तन्त्र भनेको त्यो भनेको अभ्यास गर्ने योगीहरूले बिचमा मात्रै गर्ने हो। तर अहिले हाम्रो समाजमा के हो भन्दाखेरि सबै बाह्य रूपमा आयो, त्यस कारणले गर्दाखेरि गाह्रो परेको एउटा कारण त्यो। यदि समाज यो के भन्छ गुह्य तन्त्रको अभ्यास गर्ने योगीहरू मात्रै बिचमा हो भने त्यो व्याख्या गर्नलाई राम्रो छ त्यसको व्याख्या, तर बाहिर पुग्दाखेरि त्यसले के भन्दाखेरि त्यसको लागि बाह्य सबै ठाउँमा त्यो रक्त भन्ने चिजहरू चाहिँ के भन्दाखेरि मान्छेले रगत भन्ने खोजेको हिंसा त्यो गर्ने कारणले यो त नराम्रो हो भन्ने खालको हुन्छ हो। त्यो भनेको के हो भन्दाखेरि त्यो चढाउँदाखेरि पनि हामीले चढाउँदाखेरि बाह्य पूजातिर पनि लाग्नु हुँदैन भन्छ। त्यो बाहिरतिर लाग्यो भने अरूले उपभोग गर्न सक्दैन हो। त्यस कारणले गर्दाखेरि त्यो रक्त भन्नेको चाहिँ त्यो तन्त्र लेभलमा मैले अघि पनि भने, तन्त्र लेभल भनेको यदि माथि उच्च स्तरमा पुगिसकेको हुन्छ कि त्यतिखेर उसले यो चिज राम्रो, यो चिज नराम्रो, यो संसार, यो निर्वाण भनेर त्यो चिजमा भेदभाव कुनै पनि हुँदैन। त्यस्तो व्यक्तिले नै त्यस्तो व्यक्तिले मात्रै प्रयोग गर्ने हो। त्यस खालको छैन भने रक्त भनेर अहिले मासु चलाएको छ भने त्यो गलत हो। त्यो अहिले साधारणमा हामीले त्यसको नियम त्योहरू बुझ्न नसकेर त्यसको प्रतीकको रूपमा हामीले अहिले के भन्छ कालो चिया बनाएर अथवा के हालेर बनाएको त्यसको प्रतीक रूपमा हुन्छ। कतिले अहिले त्यसलाई मासु नै चढाउनुपर्छ भन्ने खालको अथवा त्यो रगत नै हाल्नुपर्छ भनेको छ भने त्यो चाहिँ गलत हो। त्यो चाहिँ त्यस्तो चाहिँ हिंसाको त्यसमा चाहिँ गर्नु हुँदैन। त्यसको अर्थ भन्छ त्यसको सिक्रेट गुह्य हुन्छ।
धन्यवाद। र अर्को प्रश्न रहेको छ घेवा सम्बन्धी र दुईटाको बिचमा कुराकानीको रहेछ। कहाँबाट आएको आनिला भनेर प्रश्न सोधेछ र आनिलाले जवाब दिनुभएछ म फलामको घेवा खाएर आएको हो भनेर यसरी प्रश्न जवाब दिएछ र म जस्तै लामालाई यो बुझाइदिए भने आभारी हुन्थ्यो भनेर चाहिँ उहाँले प्रश्न गर्नुभयो।
सायद तपाईँहरूलाई मैले अघि नै यसको जवाब मैले अघि नै दिइसकेको थिएँ, तपाईँहरूले बुझ्नुभयो भने। किन भन्दाखेरि घेवा भन्ने विशेष शाब्दिक अर्थ घेवा भन्ने हो भने कुशल कर्म, धार्मिक कर्मलाई बुझाउँछ, त्यो पनि त्यो धार्मिक कर्म शब्दलाई बुझाउँछ। तर हाम्रो समाजमा बुझ्ने चाहिँ के हो, अघि पनि मैले भने हाम्रो समाजमा भनेको घेवा भनेको चाहिँ छेन्देको लागि यो दुर्गतिको पाप कर्म क्लेशहरू शोधन गरेर अनि त्यो बुद्ध क्षेत्रमा स्थापित गर्नको लागि गरेको धार्मिक कर्म, त्यसलाई बुझिन्छ। त्यसले मात्रै पनि होइन, त्यो कर्म त हामीले हरेक धुन्सीको बेलामा गर्छ। तर हाम्रो समाजमा घेवा भन्ने कतिखेर हुन्छ भने सारा मान्छे भेला भएको त्यतिखेर मात्रै घेवा भन्ने हुन्छ। तर लामाले त के भन्छ, धुन्सीको बेलामा पनि घेवाको बेलामा जुन कर्म गर्छ, पाठ पूजा गर्छ, त्यसमा कुनै पनि एक रति पनि तलमाथि हुँदैन, बराबर गरेको हुन्छ। तर त्यो घरको मान्छेले छिमेकीले अर्कोले बुझ्दैन यो चाहिँ घेवा हो भन्ने कुरा। किन भन्दाखेरि उसलाई घेवा भन्ने बित्तिकै इष्टमित्र सारा जम्मा भएको हुनुपर्छ, त्यो देख्छ हो। त्यसले कारणले गर्दा चाहिँ त्यस्तो चिजलाई चाहिँ त्यो सोच विचार उसले चाहिँ त्यस्तो खालको कर्मकाण्ड अथवा त्यो खालको भोज भतेर त्यस्तो खालको देखेर त्यो खालको खाएर आएकोलाई चाहिँ म घेवा खाएर आएको हो भनेर भनेको हो जस्तो त्यसलाई लाग्छ।
धन्यवाद खेम्बोला। र अर्को प्रश्न सिधै राख्न चाहे, हाम्रो यस जीवनपछि मृत्यु पश्चात आउने जीवनमा हामीले गरेको कर्म अनुसार निर्धारण गर्छ भने हाम्रो मृत्यु पश्चात गरिने घेवा कर्मकाण्डहरू किन गरिन्छ? के घेवा कर्म गर्नुपर्ने अनिवार्य हुन्छ? कृपया स्पष्ट पारिदिनुहोला।
यो एउटा चाहिँ यो जन्म र पूर्वजन्म र पुनर्जन्मको बारेमा एउटा कुरा आयो। त्यस कारणले गर्दाखेरि यसको बारेमा भगवान् बुद्धले स्पष्ट उत्तर दिनुभएको छ। के दिनुभएको छ भने ङामे काङजे दादी लुइला तुई छिमा काङ दादी लेला तुई भने तपाईँको पूर्व जन्म कस्तो थियो भनेको अहिले वर्तमान तपाईँको जीवनलाई हेर्नुहोस्, तपाईँको अहिले जीवन कस्तो छ। यदि तपाईँ अहिलेको वर्तमान जीवन राम्रो छ भने तपाईँले पुण्य पूर्व जन्ममा पुण्य गरेको रहेछ भने तपाईँले त्यसले त्यो बुझ्न सकिन्छ भने। अनि पछिल्लो जन्ममा म कहाँ जान्छ भन्ने कुरा हेर्ने हो भने तपाईँले आफ्नो वर्तमान कर्मलाई हेर्नुहोस् भनेको छ। तपाईँको वर्तमान कर्मले नै तपाईँको भविष्य निर्धारण गर्छ। त्यो भन्दाखेरि कतिलाई त के लाग्छ भने हामीले लामाहरूले पनि कर्म हेतु फल भन्दाखेरि त खालि पूर्व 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 मात्रै भन्दाखेरि त पुनर्पूर्व जन्मको त त्यो अदृश्य कुरो आफूले नदेखेको कुराहरूलाई त विश्वास गर्नलाई गाह्रो हुन्छ नि। तर कर्म हेतु फल भनेको साधारण रूपमा भन्ने हो भने कर्म भनेको काम हो। काम जस्तो काम तपाईँले त्यो कर्मले तपाईँको त्यसको जीवनको निर्देश त्यसले निर्धारण त्यसले गर्छ। भन्नुको मतलब जस्तो कि एउटा उदाहरणको लागि जो मान्छे यहाँ आज आउँछु भनेर मनमा सोचेको छ, पहिला नै तपाईँले म त्यो ठाउँमा चाहिँ म जान्छु भनेर मनमा सोचेको छ भने त्यति नै खेर तपाईँले चित्तबाट कर्म सञ्चय गरेको हुन्छ, म त्यहाँ जान्छु भनेर। अनि त्यहाँदेखि त्यो चित्तबाट कर्म सञ्चय गरिसकेपछि तपाईँलाई त्यसले तपाईँलाई के भन्छ प्रेरित गर्दै जान्छ, म जानुपर्छ भनेपछि म टिकट काट्नको लागि भयो, तर विकट ठाउँदेखि पनि हिँडेरै आउँदाखेरि पनि तपाईँलाई दुःख जस्तो लाग्दैन। किनभनेदेखि चित्तको कर्म चाहिँ यति खालको शक्तिशाली हुन्छ कि त्यसले गर्दाखेरि तपाईँलाई त्यहाँ ठाउँमा जानु छ, मलाई यो चिज सिक्नु छ भनेपछि मनले त्यो सोचेपछि हिँड्नको लागि दुःख घामले पोलेको पानीले झरेको केही पनि हुँदैन। त्यतिखेर आउने बेलामा तपाईँको के हुन्छ भने यो शरीरले पनि कर्म सञ्चय गरेको हुन्छ। साथसाथै ओ म त यसरी जाँदैछु है भनेर त्यो गरे गर्दाखेरि त्यो मन के वचनद्वारा पनि कर्म सञ्चय गरेको हुन्छ। हो त्यसै गरेर त्यो चिज तिनवटा कर्म गरेको फलले गर्दाखेरि म त्यहाँ जान्छु भनेर गर्नु, तपाईँले त्यसरी टिकट काटेर बसको यात्रा गर्नु, त्यो कारणले गर्दाखेरि फल के भयो त? तपाईँको यहाँ आइपुग्नु भयो नि त, लक्ष्मी यहाँ आइपुग्नु भयो नि त। त्योले तपाईँको कर्मले के भन्दाखेरि त्यसको रिजल्ट निर्धारण गर्छ। जसले राम्ररी पढेको हुन्छ त्यसले राम्रो गर्छ नि त, त्यो उसको कर्मले निर्धारण गरेको फल हो। जसले खाना खान्छ त्यसले भोक मेट्छ, त्यो उसले कर्मले गरेको निर्धारण गरेको हो नि त। नखाएको मान्छेले त्यो अगाउँदैन नि त, त्यो के हो भनेदेखि उसले कर्मै गरेको छैन भने फल प्राप्त हुँदैन नि त। त्यस कारणले गर्दाखेरि कर्म भनेको त्यो गरेको कर्मलाई किन हामीले घेवै गर्नुपर्छ भन्दाखेरि गर्नुपर्छ। नितान्त तपाईँको प्रश्नको ठेट शब्द यो उत्तर हो भने गर्नुपर्छ। कस्तो व्यक्तिले गर्नु पर्दैन भने जस्तै मिलारेपा योगी, जीवनभर योगी गरिसकेको, त्यतिखेर नै ध्यान प्राप्त गरिसकेको अथवा त्यस्तो खालको व्यक्ति, अथवा ध्यान गरेर पनि त्यतिखेर प्राप्त गर्न बुद्धत्व प्राप्त गर्न नसके तापनि त्यो अन्तर्भावको त्यो उसको जसको यो भन्छ मरणको बेलामा परिचय दिँदाखेरि त्यतिखेर मुक्त भएको छ भने, त्यतिखेर गएको छ भने त्यसलाई घेवा नगर्दा के फरक पर्दैन, कि ऊ उद्धार भइसकेको हुन्छ। त्योभन्दा बाहेकको साधारण हामी जस्तो, तपाईँ हामी जस्तोलाई हो भने जरुरी छ, गरेको कर्मको शोधन गर्नुपर्छ, पुण्य सञ्चय गर्नुपर्छ, त्यसको लागि जरुरी छ, त्यसको महत्त्व पनि हुन्छ। अघि पनि थ्योरिटिकलको भित्रको मैले शब्द पनि भनिसकेको छु है।
हजुर, खेम्बोलालाई धेरै धेरै धन्यवाद। र अर्को प्रश्न रहेछ, मृत्यु पश्चात फोवा गरिसकेपछि, सिन्ची हेरिसकेपछि मृतकको लासलाई जुन कुन कुन लोले छुन हुन्छ हुँदैन भन्ने बारेमा थाहा पाइसकेपछि यस्तो चलन छ अरे कि लास अथवा फुङ्बोलाई घरबाट बाहिर ल्याइसकेपछि सबैले छुन मिल्छ भन्ने चलन रहेछ। यो चाहिँ के हो? बाहिर घरबाट बाहिर निस्किसकेपछि छुन मिल्छ कि मिल्दैन, यसमा प्रश्न पारिदिनु होला भन्नुहुँदैछ।
त्यो प्रश्नमा चाहिँ मेरो आफ्नै पनि व्यक्तिगत प्रश्न सँगसँगै साथमा छ है। किन भन्दाखेरि खास चीको अनुसारमा त्यो बाहिर र भित्रको कुरो गरेको हुँदैन, मात्रै के भन्छ भने यो लोले छुनु हुँदैन भन्ने मात्रै हुन्छ। त्यो कारण चाहिँ भित्र छुन मिल्दैन बाहिर छुन मिल्छ भन्ने कुरा त्यसले चीले त्यसरी छुट्याएर भनेको चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ नगरेको राम्रो। अनि कतिलाई त यो कुन कुन लोले छुन हुँदैन भनेर भन्यो, तर के हो भनेर थाहा पाउँदैन भनेर मैले धेरै त फोटोकपी गरेन, 5-6 पिस चाहिँ गरेको छ। यो तपाईँहरूले सबैले बाँड्न सक्दैन होला। म उहाँहरूलाई के अनुरोध गर्छु भने ठाउँ ठाउँमा टालेर राख्यो भने तपाईँहरूले योबाट फोटो खिचेर लान सक्नुहुन्छ। त्यो गरेर चाहिँ यो लोले चाहिँ यो लो मरेको छ भने चाहिँ यो लोले छुनु हुँदैन भन्ने चाहिँ मैले त्यो गरेर 10-15वटा चाहिँ 10वटा जति कपी गरेको छ। यो चाहिँ जहाँ जहाँ टालेको हुन्छ तपाईँहरूले त्यहाँबाट हेरेर पछि यसको जान कार्यान्वयन गर्न सकोस् भन्ने हेतुले चाहिँ मैले त्यो गरेको छ। र अर्को यहाँ मुनि के छ भन्दाखेरि अनिवार्य रूपमा पढ्नुपर्ने के के विषयहरू छ धोमाङभित्रबाट त्यो पनि लेखेर राखेको छ। त्यो चाहिँ के हो भन्दाखेरि त्यो दिनको ग्रह नक्षत्रहरू शान्त पार्नको लागि, यो चाहिँ त्यो छेन्दिएको लागि मात्रै होइन, अनि उसको लागि बिहातिर हो जेसमा पनि पढ्नुपर्ने त्योहरू कुनै त्यो चीकोद्वारा भनेकोहरू छ, त्यो पनि मैले यहाँ राखेको छ। अर्को म एउटा के गर्न यसको साथसाथमा मैले के भन्न चाहेँ भन्दाखेरि जस्तै कि घरको कसैको घरको प्रमुख चाहिँ बितेको छ भने, खसेको छ भने चाहिँ त्यसको लागि चाहिँ प्रमुखको लागि चाहिँ अनिवार्य रूपमा के गर्नुपर्छ भने लानुभन्दा अगाडि त्यो के भने याङको पूजा साधारण भने सामान्य भयो भने याङको पूजा चाहिँ गरेर लानुपर्ने हुन्छ है। प्रमुख घरको प्रमुख त्यसो भएको खण्डमा साथ लासको साथसाथै त्यो गरेर लानुभन्दा अगाडि बाहिर अथवा त्यो गरिसकेपछि याङको पूजा चाहिँ गर्नुपर्ने हुन्छ है। त्यो चाहिँ यो उसको बेलामा।
धन्यवाद खेम्बोला, यो पनि प्रश्न भइसकेको छ। र अर्को प्रश्न रहेको छ, मृतकको घरमा एक वर्ष नपुगेसम्म शुभ कार्यहरू गर्न मिल्छ कि मिल्दैन भन्नुहुँदैछ।
शुभ कार्य भन्नाले त्यसको बुझै धेरै हुन्छ। कति भनेखेरि बिहा भोज गर्नेहरू भयो होइन, त्यो खालको पनि शुभ कार्यको रूपमा लिन्छ। तर कति ठाउँमा चाहिँ मैले धेरै ठाउँमा अधिकांश ठाउँमा चाहिँ के देखेँ भने हामी चाहिँ एउटा के अरे दुःख परेको छ, त्यस कारणले गर्दाखेरि चाहिँ एक वर्षसम्म चाहिँ हामी धोमाङ पढ्नु हुँदैन, धर्जु राख्नु हुँदैन भन्ने खालको पनि मैले धेरै सुन्यो। त्यो चाहिँ गलत हो। त्यो चाहिँ फेरि म त्यो भन्छु कि त्यो चाहिँ छ भने त्यो प्रोजेक्ट चलन छ भने चाहिँ त्यो चाहिँ हटाइदिनुहोस् तपाईँहरूले। त्यो चलन चाहिँ गलत हो। किन भन्दाखेरि त्यो धर्म गर्न नै हुँदैन भने एउटा कसैको घरमा त्यस्तो खालको परेको दुःख परेको छ भने त्यो घरमा पूजै गर्नु हुँदैन, त्यो धर्मै गर्नु हुँदैन भन्ने कुरा होइन।
त्यो धर्म गरेन भने त्यसमा त बाधा आउन सक्छ। बाधा कतिखेर आउन सक्छ, दशग्रह कतिखेर आउन सक्छ। त्यो शान्त हुनको लागि त धुमङ पढ्नुपर्छ। जति सक्दो त्यसो खालको भएको छ भने जति सक्दो धुमङ पढाउने हो, पूजा गर्ने हो। पूजाको लागि रोकथाम कुनै पनि ठाउँमा त्यसो खालको छैन। पूजाको गर्नको लागि जतिखेर पनि पूजा गर्न सक्नुपर्छ। शुभ कार्य भनेको पूजा कार्यहरू पनि कति ठाउँमा नगरेको रहेछ कि त्यसको जवाब दिएको। अर्को भोज भत्यार भन्ने कुरा त के हुन्छ भन्दाखेरि त्यो चाहिँ कति कुरा धार्मिक हिसाबले यो गर्नु हुँदैन र यो गर्नुहुन्छ भन्ने कुरा हुँदैन। तर सामाजिक हामी समाजमा बस्दाखेरि के भन्दाखेरि त्यतिखेर कति समाजमा कसैले चाहिँ यो मरेर यति 1-2 महिना भएको छैन, यस्तो खालको पार्टी नै गर्यो, यो खालको नै भयो भन्ने खालको त्यसो खालको हुन्छ। त्यसले गर्दाखेरि समाजमा त्यसो खालको भयो भने त्यो गरे नगरेको राम्रो हुन्छ। तर पनि त्यसले धर्मले चाहिँ यो चिज गर्नै हुँदैन भन्ने कुरा होइन।
धन्यवाद खेम्बोलालाई। छोटकरीमा मृतकको आफू मरेको हो कि होइन भन्ने कुरा कति दिनसम्म थाहा हुन्छ होला भनेर प्रश्न गर्नुभएको रहेछ।
यसको अघि नै मैले जवाब दिइसकेको छ। यसको के भन्दा भन्दाखेरि हामीले के भन्छ भन्दाखेरि आधा दिन सहित गर्दाखेरि 4 दिन, 4 दिनमा त्यो मृत्यु भए पश्चात बेहोसीमा रहन्छ र बेहोसीमा रहिसकेपछि 4 दिन पछाडि चाहिँ उसलाई चाहिँ फेरि बौरिन्छ भन्ने खालको जुन छ त्यो चाहिँ कुनै एउटा व्यक्तिको अमुक व्यक्तिको नाम युज गरेर राखेको है। त्यसको यति नै खेर हुन्छ भन्ने कुरा हुँदैन। किन भन्दाखेरि तपाईँ हामी यहाँ हामीले विचार गऱ्यौँ भने हामी यहाँ कतिजना छौँ, लगभग 400-500 जना मान्छे हुन्छ। 400-500 जना मान्छेको सोच विचार फरक हुन्छ, आफ्नो आफ्नो नितान्त सोच विचार फरक छ, जिउ डालको बनौटहरू फरक छ, मान्छेको सोच विचारदेखि जिउको बनौटहरू विचार फरक हुन्छ। त्यस कारणले गर्दाखेरि चाहहरू नसाहरूको हुन्छ, त्योहरूले गर्दाखेरि त्यो फरक फरकले गर्दाखेरि त्यसको मरिसकेको चाहिँ परिणाम त्यो अनुसारको आउँछ। त्यस कारणले गर्दाखेरि यतिखेर नै हो भनेर भन्ने 4.5 के भन्छ 4 दिन भनेर राखिएको चाहिँ कुनै स्वास्थ्य व्यक्ति यस्तो व्यक्तिको लागि मात्रै हो भनेर चाहिँ भरत थुइटरमा भनेको छ। त्यस कारणले त्यही कारणले गर्दाखेरि हामीले अगाडिदेखि नै गर्नुपर्छ भन्ने कारण पनि त्यही हो।
धन्यवाद खेम्बोला। यहाँ प्रश्न चाहिँ अगाडि नै फर्स्ट फर्स्टमै आएको जस्तो लाग्यो मलाई। खेम्बोलाको प्रवचन नसकिँदै प्रश्न धेरै अगाडि नै लेखेर ल्याएको जस्तो लाग्यो। त्यो अघि हाम्रो सायद यो भिडियोमा पनि छ खेम्बोलाको, यहाँहरूले फेसबुकमा बाट पनि फेरि राम्ररी शरण गऱ्यो भने यो विषयमा अझ पनि प्रष्ट तरिकाले यहाँले जानकारी पाउन सक्ने हुनेछ। खेम्बोला टैसीले भन्नुहुन्छ। र अर्को प्रश्न रहेको छ, सुर हाल्दाखेरि सुरमा के के वस्तुहरू मिसाउनु पर्छ र मन्त्र पनि मिसाउनु पर्छ कि पर्दैन अथवा पढे मात्र हुन्छ?
सुरको बेलामा के छ भन्दाखेरि सुरलाई पहिला सुर बनाउँदाखेरि एउटा पिठो, त्यो पिठोमा के गर्नुपर्छ भने कर्सुम ngर्सुम भन्छ। कर्सुम ngर्सुम भन्ने कर्पसुम भन्दाखेरि चाहिँ दुध दही घिउ, ngर्सुम भन्दाखेरि चाहिँ मह चिनी सक्खर, त्यो चिजहरू मिसाएर मिश्रित गरेर बनाउनुपर्छ। तर पनि हामीले त्यो सुर बनाउने बेलामा दुध र दहीको मात्रा धेर गऱ्यो भने त्यो गिलो बन्छ, त्यसले गर्दाखेरि आगोमा हराउँदाखेरि राम्ररी जल्दैन, बल्दैन त्यो। त्यस कारणले त्यसमा के हो भन्दाखेरि बढी मात्रामा चाहिँ घिउ गऱ्यो भने चाहिँ घिउ राम्ररी बल्न सक्छ। अनि ती दुध र दही चाहिँ विधिको रूपमा हाल्ने, अनि मह सक्खरहरू पनि त्योहरू पनि विधि त्यो हालेर बनाउने त्यस हुन्छ, त्यसलाई चाहिँ सुर। अनि त्यसमा धुपको टुक्राहरू पनि हाल्ने हुन्छ, मन्त्र त्यहाँ सुरमा हाल्ने मन्त्र पनि हुन्छ। आजकल तपाईँको त्यो फोटो कपी गर्ने ठाउँमा जानुभयो भने सुरमा हाल्ने मन्त्र दिनुहोस् भन्यो भने त्योहरू दिन्छ, त्योलाई पनि गऱ्यो भने त्यसको पनि फल हुन्छ त्यसको हो। त्यो चाहिँ सुर बनाउने तरिका हो। सुर बनाएर पनि अनि के हुन्छ भने सुर चढाउने भाँडो पनि फलामको भाँडोमा हुँदैन भन्छ, माटोको भाँडो हुनुपर्छ। माटोको भाँडा, अनि माटोको भाँडा त्यो मात्रै भएर पनि हुँदैन, त्यो जुन बनाएको आगो हुन्छ, आगो पनि विष भएको काठहरू दाउराहरूको त्यसले हुँदैन। साङ गर्दाखेरि पनि हो हामीले विषालु रुखहरूको काठहरूको दाउराहरूले चाहिँ त्यो खालको त्यो जलाएर चाहिँ त्यसमा सुर हालेको छ भने त्यो राम्रो हुँदैन। त्यस कारणले विष नभएको फलहरूको रुखहरूको आँप कटहरहरू त्यस्तो खालको रुख हो अथवा विष नभएको रुखहरूको। अनि त्यो पनि के हुन्छ भन्दाखेरि अहिले के हुन्छ भने हामीले त जलिरहेको आगो धपधप बलिरहेको बेलामै सुर हाल्ने गर्छन्, त्यो पनि होइन, त्यो बलिरहेको पनि होइन, त्यो आगोको कोइला राम्रो उस भएको बेलामा त्यस्तो ठाउँमा हाल्नुपर्छ। अनि मन्त्र पढ्दाखेरि हुन्छ भन्दाखेरि पढ्नु भरे अवश्य पनि हुन्छ, तर के हुन्छ भने यदि लामा भेट्नुभएको खण्डमा लामाले पूजा विधिद्वारा उहाँले पढाएर सुरु गर्छ। यदि त्यो खालको लामाको सम्भव भएन भने घर गृहस्थीले नै गर्नु पर्यो भने के हुन्छ भन्दाखेरि सुर गर्नुभन्दा अगाडि आफू अवलोकितेश्वर चेनरेसीको भावना गर्ने, ध्यान गरेर मनी गर्ने, कमसेकम पनि 108 मनी गरेर त्यहाँदेखि सुर हालेर सुर चढाएर चाहिँ शुद्ध पानीले छ्याप गरेर त्यहाँदेखि चाहिँ त्यो गरेर चाहिँ त्यो उसलाई प्रार्थना गर्नुपर्छ। नत्र भने हामीले कति ठाउँमा त सिधै घरकै मान्छेले गरेको छ भने राम्रै मुखले नै बोलाएर उसको नाम नै उच्चारण गरेर बोलाएर खाना खान आउनुहोस् भनेर राम्रो भावना गर्नु सक्छ, त्यो पनि हुन्छ। तर मानी चाहिँ अवश्य पनि गर्नुपर्छ है त।
हो खेम्बोला, खेम्बोला गुरुलाई धेरै धन्यवाद। र अर्को प्रश्न रहेको रहेछ, मरेको लासलाई कसले आगो दिने, लास कति दिनमा जलाउने र लमदेन कहाँ बाँधेर तान्नुपर्छ अथवा लमदेन कसरी तान्नुपर्छ भन्ने बारे यो चाहिँ प्रश्न हुनुपर्यो जस्तो लाग्यो।
यो अब प्रश्न उठ्ने बित्तिकै तपाईँहरूको हल्ला सुरु भयो, एकछिन है त, शान्त हुनुहोस् है त। सबभन्दा पहिला के भन्दाखेरि छ, लास कसले आगो दिने, त्यो प्रचलन पहिला पहिला पनि आगो प्रचलन दुईवटा प्रचलन रहेछ।
लासलाई कसले आगो दिने,
एउटा चिज चाहिँ के भन्दाखेरि घरको मान्छे अथवा घरको प्रमुख मान्छे त्यस्तोले अथवा छोराहरूले त्यस्तो दिने चलन पहिला पनि आएको रहेछ, त्यो पनि आएको रहेछ, त्यो तिब्बतदेखि पनि आएको रहेछ। मैले हिजो भर्खर एउटा किताबमा हेरेको त्यो पनि रहेको छ। अनि पछिदेखि आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि पछिदेखि आउँदाखेरि चाहिँ लामाले दिने चलन गर्यो। लामालाई चाहिँ किन भन्दाखेरि सम्पूर्ण चिज नै उसलाई सुम्पिसकेको, समर्पण गरिसकेको, आजको चाहिँ उसको लागि चाहिँ तपाईँले सम्पूर्ण गरिदिनुहोस्, क्रियाहरू सबै गरिदिनुहोस् भनेर त्यसलाई गर्दाखेरि चाहिँ उसलाई सुम्पिसकेकोले गर्दाखेरि चाहिँ लामाकोबाट गऱ्यो। अनि लामा पनि त्यो दिनको लामा भनेको प्रमुख लामा भनेको हामीले जे जस्तै भन्यो भने ज्ञान अलिकति राम्रै भएको लामा ल्याउँछ। त्यस कारण गर्दाखेरि राम्रै लामाको हातबाट जाओस् न, किनभनेदेखि राम्रै लामाबाट उसले दया करुणा हुन्छ, उसको त्योबाट चाहिँ दया करुणा हुन्छ, त्योबाट गयो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ लामाहरूले गर्न लगाउँदो रहेछ। त्यो पनि गर्दाखेरि चाहिँ अनि कहाँबाट कुन ठाउँबाट चाहिँ आगो लगाउनु पर्छ भन्ने खालको हुन्छ, खुट्टातिरबाट त्योबाटतिर गर्दैन। खास गर्दाखेरि पनि त्यसको पनि हामीले के गर्नुपर्छ भने पूर्व पश्चिम उत्तर दक्षिणको कोणहरू छुट्याउँछ। पूर्व दक्षिण उत्तर पूर्व पश्चिम उत्तर दक्षिणको कोणहरू छुट्याइसकेपछि जुन कोणमा चाहिँ हामीले त्यो भन्छ कि त्यो मेला भने अग्निदेव बसेको हुन्छ, थाहा हुन्छ नि हो। त्यो हामीले के भन्छ चारवटा दिशा अनि अर्को बाँकी कोण हुन्छ नि, त्यो कुन
चार सिमाना चार,
हो त्यो हो, त्यसमा अग्निदेव रहेको दिशा हुन्छ, त्यो दिशाबाट चाहिँ दिँदै जान्छ, किनभने अग्निदेव रहेको दिशा हो त्यो, अग्निको त्यहाँ सुरुवात गर्ने त्यो दिशा हो भनेर चाहिँ त्यसरी गरेको हुन्छ हो त्यो एउटा।
कति दिनमा लास जलाउने?
अनि कति दिनमा राख्ने भनेको चाहिँ पहिलादेखि आएको चीको अनुसार पनि गर्दाखेरि पहिलादेखि आएको चाहिँ 3 दिन राख्ने चलन छ। त्यो कुरामा चाहिँ म आफै पनि अलिक डिस्कस भएको थियो, किनभने म साउथ इन्डियामा म कोलेगाल भन्ने ठाउँमा त्यहाँ भएको बेलामा धर्मशालादेखि चाहिँ चिराम्मा भन्छ, चिराम्मा भनेको चीको अध्ययन सम्पन्न गरेको, त्यहाँ उहाँको चीको मेन्चीखाङ भन्छ नि, मेन्चीखाङमा चीको अध्ययन सम्पन्न गरेर त्यो गरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ ठाउँ ठाउँमा खटाउँछ। खटाउँदाखेरि चाहिँ साउथ इन्डियामा एकजना चिबा भन्ने ची हेर्ने त्यो व्यक्ति चाहिँ धर्मशालाबाट खटाएको। त्यो ठाउँमा हुँदाखेरि चाहिँ जुन कोलेगाल भन्ने ठाउँमा टिबेटिनको ठुलो बस्ती थियो, त्यो ठाउँमा चाहिँ सिम्बोको ची हेर्ने चाहिँ मरेको व्यक्तिको ची हेर्ने मान्छे कोही पनि रहन्छ भनेर चाहिँ त्यो ठाउँ कुरो चाहिँ धर्मशालामा पुगिसकेपछि चाहिँ त्यो ठाउँमा ची सिकाउन जानुहोस् भनेर चाहिँ पठाएको रहेछ। त्यो जाँदाखेरि हामी पनि त्यहाँ गएर सिक्न गएको थियौँ। त्यहाँ जाँदाखेरि उसले भन्नुभयो 3 दिन राख्नुपर्छ भनेर। 3 दिन राख्नुपर्छ किनभने मैले प्रश्न गरेँ त्यहाँ 3 दिन राख्दाखेरि हुन्छ, 3 दिन राख्ने कुरो ठुलो कुरो भएन, तर समय परिस्थितिले गर्दाखेरि गर्मी याममा गर्मी कुनैको ठाउँमा छ भने त 3 दिनसम्म त राख्ने सम्भावना हुँदैन, त्यसो भए कसरी राख्ने भनेर कुरो गरेँ। अनि उनीहरूले भन्दाखेरि कति ठाउँमा चाहिँ के भन्दाखेरि यस्तो पनि हुन्छ कि 3 दिनसम्म चाहिँ कतिको चाहिँ कोही कोहीको चाहिँ प्राणहरू पनि भित्री आन्तरिक प्राणहरू गएको हुँदैन भन्छ। त्यो आन्तरिक भित्रीको प्राणहरू नगएको कारणले गर्दाखेरि त्यसले गर्दाखेरि पनि अनि त्यो लास जलाउनु हुँदैन भन्छ। त्यो 3 दिन पछाडि चाहिँ अथवा त्यसको त्योभन्दा अगाडि सङ्केत के दिन्छ भने नाकबाट त्यो के भन्छ तरलहरू बगिनु त्योहरू देखेको भने चाहिँ यो चाहिँ प्राण गयो भने त्यो खालको हुन्छ। हो त्यस्तो खालको भएपछि चाहिँ त्यो चाहिँ अब चाहिँ गइसकेको हो भने त्यो खालको गइसकेपछि चाहिँ हुन्छ, नत्र भने चाहिँ 3 दिन राख्नुपर्छ भनेर चाहिँ भनिन्छ है।
ल सो धन्यवाद खेम्बोला। अनि लमदेन बाँधेर तान्नुपर्छ कि कसरी तान्नुपर्छ भन्नुहुँदो रहेछ?
लमदेनको बारेमा है, त्यो मैले हिजो अस्ति भर्खर पनि मैले एक ठाउँमा भनेको थिएँ, धेरै ठाउँमा दिएँ। त्यो लमदेन गर्दाखेरि लामदेनको अर्थ के हो त्यो सबैभन्दा पहिला हामीले त्यो बुझ्नुपर्ने हुन्छ। तर यसमा व्याख्या मैले धेरै ठाउँमा सुने है त, किन भन्दाखेरि छेउमा नेडेनमा कहाँ आउँछ भन्दा नेडेनको हामी त त्यो जुन वाङहरू सबै दिइसकेपछि त्योभन्दा पछाडि सेमो भनेर त्यो खानाहरू पनि सबै दिइसकेपछि तल लामदेन भन्ने शब्द आउँछ, त्यहाँ आउँछ। मतलब त्यो मार्गदर्शन गर्ने, मार्ग निर्देशन गर्ने, उसलाई लामदेन भनेको उसलाई बाटो देखाउने हो। लाम भनेको अर्थ देखाउने हो, बाटो देखाउने हो। अब तपाईँ चाहिँ यो ठाउँमा जानुहोस् है भनेर हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ पहिला के गर्थ्यो भन्दाखेरि चाहिँ त्यो कति ठाउँमा चलन हुँदाखेरि चाहिँ लामदेनको प्रचलन त्यसरी आएको रहेछ कि गुरुले भनेको चाहिँ एउटा धर्मगुरुले चाहिँ मृतकलाई चाहिँ बाटो देखाइरहेको छ, बाटो देखाइरहेको छ कि बुद्धको मार्ग भनेको चाहिँ यो सही मार्ग हो, सत्य मार्ग हो। त्यस कारण त्यो शुद्ध सेतो भनेको चाहिँ एकदमै निर्मल, एकदमै शुद्ध त्यो खालको हो भनेर चाहिँ त्यसको प्रतीकमा चाहिँ लामदेन सानो बनाएर चाहिँ त्यसरी चाहिँ तान्ने चाहिँ कति ठाउँमा त्यो खालको चलन रहेछ। पछि पुग्दाखेरि चाहिँ के भन्यो भने नि त्यसलाई पनि संस्कारमा बदल्दै गयो। धनी मान्छेले के गर्यो भने त्यो कति 12 हात भन्दाखेरि 100 हात लामो बनाउँदै गयो, त्योहरू गरे गरे गरेको रहेछ। त्यो गरेको चाहिँ लामदेन भनेको चाहिँ अर्थ चाहिँ मेरो हिसाबमा पहिला पहिला मान्छेले के पनि गर्यो भने लामतेन होइन लामदेन हो। किनभने गुरुहरू आउँदाखेरि ठुलो ठुलो मान्छेहरू आउँदाखेरि भुइँमा ओछ्याउँदो रहेछ नि भनेर, भुइँमा ओछ्याउँदो रहेछ नि, मृतकलाई त्यसै गरी भुइँमा ओछ्याउनु, मृतकलाई त्यतिसम्मको सम्मान गर्नु परेन कि त्यो भुइँमा त्यो कार्पेट, रातो कार्पेट ओछ्याएर अथवा सेतो कार्पेट ओछ्याएर त्यो गर्नुपर्ने त्यस खालको छैन। किनभनेदेखि त्यसले प्रतीक भनेको चाहिँ के हो भने कि सही मार्ग देखाएको दोर्जे लोपेन अथवा जसले चाहिँ सही मार्ग देखाएर चाहिँ बुद्धको शिक्षा चाहिँ यो हो है, तिमीले यो अब तिमी मृतक भइसकेपछि तिमी चाहिँ यो बाटोमा जानुहोस् है भनेर त्यो धर्मको बाटो देखाउनलाई त्यसको प्रतीकमा गरेको हो भन्ने मलाई लाग्छ। अनि आजकल त एक ठाउँमा म पुगेको के रहेछ भन्दाखेरि म नै त्यहाँ पुगेको थियो, लामदेन तान्नु भन्ने भन्यो, त्यो खादाको एक टुक्रो रहेछ, त्यो ठिकै भयो। तर अर्को रहेछ त्योभन्दा चाहिँ अगाडिपट्टि चाहिँ एकजना त्यो मान्छेहरू चाहिँ 10-15 जना मान्छे चाहिँ सेतो कपडा लागेर चाहिँ त्यो सेतो कपडा मान्छे फल्ल तानेर चाहिँ फर्र मान्छे गयो। त्यो र त्यो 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 छेन्देको जुन लास छ नि त्योसँग कनेक्सनै छैन, सम्बन्धै छैन। त्यो सेतो कपडा तान्ने त उनीहरू मात्रै गयो। त्यहाँदेखि मैले भनेको यो के हो भनेर भनेको, खै थाहा छैन भन्छ। अनि यो चाहिँ के को हो, कस्तो हो भनेर मैले प्रश्न गरेँ, खै थाहा छैन भने। त्यस्तो खालको पछाडि पछाडि त्यसरी आएको रहेछ कि, अनि त्यसरी आएको रहेछ। अनि मैले धेरै यो गर्दाखेरि सोधपुछ पनि गरेँ। सोधपुछ गर्दाखेरि मैले तिब्बतको एउटा खेम्पो नै हुनुहुन्छ गुरु, उहाँ महान गुरु हुनुहुन्छ, उहाँसँग पनि कुरा गरेँ। सो गर्दाखेरि लामदेन भनेको चाहिँ उहाँहरूले चाहिँ के भन्यो भने चाहिँ लामदेन चाहिँ हाम्रोमा चाहिँ पहिला चलन छैन भन्नुभयो। लामदेन हाम्रोमा चाहिँ तिर चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने ची अनिवार्य रूपमा हेर्थ्यो अरे, ची अनिवार्य रूपमा हेर्थ्यो। ची हेर्दाखेरि चाहिँ के निस्किन्छ भन्दाखेरि लास चाहिँ पूर्वबाट निकाल है भन्यो भने त्यो पूर्वबाट ढोको हुँदैन, ढोको चाहिँ त्यतिखेर उत्तरमा ढोको छ, तर त्यो निकाल्नुपर्ने चाहिँ पूर्वबाट निकाल्नुपर्ने छ। तर त्यसलाई नहुँदाखेरि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ त्यो सेतो कपडा लगाएर चाहिँ योलवा बनाउँथ्यो अरे कि, त्यसलाई चाहिँ यो चाहिँ उत्तर दिशालाई चाहिँ त्यसलाई चाहिँ छेकेर चाहिँ पूर्व ढोको जस्तो बनाएर चाहिँ त्यहाँदेखि चाहिँ त्यसरी लान्थ्यो। त्यसले गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ प्रचलन त्यसरी भयो भनेर उहाँले भन्नुभयो। त्यसले गर्दाखेरि यो चाहिँ के कस्तो रहेछ भन्दाखेरि चाहिँ नेडेनमा आएको लामतेन भनेको अनुसारले गर्दाखेरि सेतो पर्छ त्यो ठिकै छ, तर प्रचलन पनि विभिन्न प्रकारले आएको रहेछ। त्यो खालको चाहिँ फरक फरकहरू चाहिँ देखिए।
ल सो खेम्बोला धेरै धेरै धन्यवाद। र हाम्रो प्रश्न अझ पनि धेरै नै बाँकी छ। लगभग लगभग यहाँहरूलाई खेम्बोलाको जुन प्रस्तुतिबाट नै प्रष्ट भइसक्यो भन्ने मलाई आशा गरेको छु। र यहाँ पनि ख्युकमा पनि लेखेर दिएको रहेछ। र यो सबै प्रश्नहरू चाहिँ अब खेम्बोलाको 2 घन्टाभन्दा बढीको प्रस्तुति छ। अझ पनि यहाँले प्रश्न भएन भने अझ पनि युट्युबमा अथवा फेसबुकबाट पनि चाहिँ यहाँले हेर्न सक्नुहुनेछ, श्रवण गर्न सक्नुहुनेछ। र खेम्बोलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यहाँहरू सबैजनालाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस् त, धन्यवाद।
अब अन्तमा म के भन्न चाहन्छु भने तपाईँ हामी एक साथमा भएर लगभग 2 घन्टा जतिको भनौँ न हामीले ती धार्मिक छेउको बारेमा हामी कुनै विषय राखेर हामीले चर्चा परिचर्चा गऱ्यौँ र तपाईँहरू पनि त्यहाँ गर्मी ठाउँ भए तापनि, तपाईँ दुःख कष्ट भए तापनि तपाईँहरू त्यसरी बसिदिनु भयो। हेर्दाखेरि मलाई मभन्दा पनि ज्येष्ठहरू तपाईँहरू वयोवृद्ध गर्नुहरू हुनुहुन्छ, मैले सम्मान गर्नुपर्ने थियो, तर तपाईँहरू त्यो असुविधाको बावजुद पनि तपाईँहरू त्यसरी बस्नुभयो, सुनिदिनु भयो। त्यस कारणले गर्दाखेरि त्यसले पनि हामीले के हुन्छ भने शरीर वचनद्वारा तपाईँहरूले हामीले यो पुण्य सञ्चय गरेको छ। मैले पनि जाने नजानेको यो मैले यस्तो भन्नुपर्छ भनेर मैले सकेको अनि यो अनुसन्धान अध्ययन किताब पढेर त्यो गरेर भए पनि मैले तपाईँहरूलाई सक्दो बुझाउने प्रयास गरेँ। त्यसले गर्दाखेरि पनि मेरो मनमा पनि के छ भन्दाखेरि मैले यो एउटा के भन्दाखेरि मैले चाहिँ यो नामको लागि मैले एउटा के उच्च यसको लागि नभएर यसले चाहिँ मैले जानेको चाहिँ केही शब्द भए पनि एक दुई शब्द भए पनि उहाँहरूलाई सेयर गर्न सकोस्, बुझ्न सकोस् भन्ने यो चाहिँ एउटा दया करुणाको भावनाले, शुद्ध भावनाले गरेकोले गर्दाखेरि हामीमा साँच्चै पनि हामीले पुण्य सञ्चय गरेको छ। त्यो पुण्य सञ्चय गर्नको लागि त्यो भएको पुण्य सञ्चय चाहिँ हामीले त्यतिकै छोडिदियौँ भने त्यो चाहिँ के भन्छ भने अनि यो उसमा शान्तिदेवले के भन्नुभएको छ भने अनि कल्प तोङदो सकबाई जिन्दान देशक छेलाजु लेख्चे गाई देखुन या खोङ्डो चाहिँ कि जम्बर ग्युर भनेर हामीले कल्प कल्पदेखि सञ्चय गरेको कुशल कर्महरू पनि त्योहरू पनि तत्कालै हामीले कर्म सञ्चय त्यो पुण्य कर्म सञ्चय गर्ने बित्तिकै हामीले मोह गरेन भने, परिणाम नगरेन भने त्यो चाहिँ एकचोटि झलक्क रिस उठ्ने बित्तिकै त्यो चाहिँ सर्वनष्ट हुन्छ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले पुण्य सञ्चय गरेको पुण्य खेरो नजाओस् भनेर त्यो चाहिँ अब हामीले सब यो पुण्य चाहिँ हामीले परिणाम नगर्नुपर्छ, मोह गर्नु पर्यो, मोह गर्नु पर्यो। त्यो मोह गर्दाखेरि पनि मैले सुनेको छ मेरो लागि होइन, मेरो परिवारको लागि होइन कि सर्व प्राणीहरूको हितको लागि भनेर चाहिँ मोह चाहिँ तपाईँहरूले एकसाथमा गरिदिनुहोस् है। सोनाम
दमजे शिवनी तोने ङे बे टना बमजे ना जे बोलो ठुबा ये शिवे छोले टोवा टोलवा
के शो जम्बल बाओ
जितरा केम्बा दा गुन्द संपो ते ang de shin de de da kun ki jesu da lo ji gyawa de da tam je rab
tu ngo शिवे
gyawa tam je ge ngo gang la chu do nga ba de za wa de gun yang sang po che che ra do ngo
da ji ge we ra ye molang gyalpo
di da chu ge jo ta ye do wa gun la bin je jen gun do sang po gen be shung ru nyen song ne na ma le tong pa ra sho
de sanje ku song
nye be jin la da chu nye me ge ro den be jin la da ge de me che den be jin la mo lan da shin zhu pa ra sho rin po ra je ma ge pa na ge pa ke pa nyam pa me pa yang gong ne gong do pe lo ra
yin ji dra jiang chu sim chu sho sim jen tam je de dang den gyu
ru je nyen zho tam je ta do tong pa dang jiang jiu shen pa gang na shu shu de da gun ge mo lam zhe gyu
shu ba shu